आज चाहिँ म तपाईहरुलाई मेरै करेसो बारीमा फलेको यो अक्कबिरे खोर्सानी देखाउन गइरहेको छु। एकदमै अर्ग्यानिक अक्कबिरे खोर्सानी हेर्नुहोस् त कस्तो गजबले फलेको छ है। एकदमै हेर्दै लोभलाग्दो हरियो छ, अहिले भर्खर फल्न सुरु भएको छ। सानो छ बोट, तर फल यति मजाले यति धेरै दिएको छ कि आहा, हेर्दै लोभलाग्दो। अनि यसको बोट हेर्नुहोस् त यति सानो छ, तर नि हाइट चाहिँ एकदमै हाइट छ है। यसलाई ठाँक्रा पनि लगाइदिएको छु मैले, हेर्नुहोस् त तल यसरी रोपिएको छ। अनि तल धनियाँहरू पनि छ है। अनि अहिले चाहिँ धनियाँहरू मलाई किन्नु परेको छैन। अनि अक्कबिरे खोर्सानी हरियो टोकी खानु मन पर्यो भने चाहिँ अहिले टक्कै आफ्नै करेसो बारीमा जाने, खाना खाने बेलामा टपक्कै टिप्ने खाने भयो। कस्तो टेसिलो छ यो अक्कबिरे खोर्सानी। अनि मलाई चाहिँ एकदम धेरैभन्दा धेरै मनपर्छ कि अक्कबिरे खोर्सानी। अनि अब चटनीहरू त धेरै नै लगाएको छु मैले होइन, अब पहिला। अनि सुकेको खोर्सानीहरू पनि सुकाएर पनि राखेको छु। तर नि अब कहिलेकाहीँ चाहिँ एकदम ताजा हरियो खानु मनपर्छ नि त, त्यसको लागि चाहिँ बारीमा यसरी रेडी छ है। र यो चाहिँ अब पोहोर पनि फलेको थियो, अनि योपालि पनि एकदम मजाले फलिरहेको छ कि। गऱ्यो भने चाहिँ हुँदो रहेछ कि, नहुने चाहिँ केही छैन। अनि मेरो चाहिँ फेरि बारी छैन होइन, थोरै छ घरको अगाडि करेसो बारी, फुलबारी है। त्यही फुलको छेउछाउतिर पनि म रोपिदिन्छु कि, सबै कुरा रोपिदिन्छु काचाकुचुक एकै ठाउँमा। अनि जुन हुन्छ त्यो खाने। हेर्नुहोस् त यस्तो मजाले फलिरहेछ नि त। अनि यो त मैले कति खेप खाइसकिसकेँ, अहिले पनि फलिरहेछ है। अनि खोर्सानी खाने भनेको चाहिँ हामी घरमा चारजना छौँ। मेरो दुईवटा छोरीले खान्छन्, अनि भाइले खान्छ, अनि म छु। एकदमै खोर्सानी नभएपछि मलाई रुच्दै रुच्दैन। अनि मेरो छोराले चाहिँ खोर्सानी भनेपछि चाहिँ फेरि उसलाई एकदम एलर्जी, खोर्सानी मन पराउँदैन। भनेपछि हेर्नुहोस् त हामीलाई त एकदमै गजब छ है खोर्सानीको लागि चाहिँ। अहिलेसम्म चाहिँ अक्कबिरे खोर्सानी चाहिँ मैले अहिले ताजा हरियो खानु पर्दाखेरि चाहिँ किन्नु परेको छैन। यसरी एउटा दुइटा हुन्छ, अनि एउटाले मलाई त एकदमै पुगिहाल्छ, एक छाक भइहाल्छ, टोकी खानु मात्रै हो। तरकारीमा त अब अरू खोर्सानीहरू भइहाल्छन् होइन, अब सुकेकोहरू धुलोहरू हल्का हुन्छ, तर नि एकदमै हरियो खानु पर्दा चाहिँ यसरी करेसो बारीमा छ। र तपाईँहरूले पनि यसरी रोपेर खान सक्नुहुनेछ। एकदम अर्ग्यानिक, यसमा भनेको चाहिँ केही मिसावटी छैन होइन। यो एकदमै टेस्टी।